बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 2।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star News Nepal। नमस्कार अनि स्वागत छ, तपाई स्टार न्युज नेपाल हेर्दै हुनुहुन्छ र म रबिन पौडेल फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज हामी यति बेला जुन भक्तपुरमा एउटा भक्तपुर काण्ड भनेर एकदम चाहिँ फेमस छ सामाजिक सञ्जालमा, त्यही स्थलमा छौँ, घटनास्थलमा छौँ। निकै सुनसान छ यहाँको चाहिँ वातावरण। यहाँ चाहिँ एकदम जुन जसले चाहिँ सामाजिक सञ्जालमा इन्टरभ्यू दिनुभयो उहाँहरूलाई पनि अलिकति चाहिँ असुरक्षित महसुस गरेको हामीसँग गुनासोहरू गर्नुभएको छ। अब के बोल्ने यस विषयमा? एउटा आफ्नै छोरीले आमालाई मार्छन् पैसाको लागि अथवा विविध कारणको लागि अथवा आफ्नो लभ अफेयरको लागि। अब यो विषयमा बोल्ने के त? यो विषयमा मलाई कहिलेकाहीँ चाहिँ आमाहरूले हान्ने डायलग एउटा सम्झिन चाहेँ, त हुनुभन्दा त मेरो कोख बाँझो भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो नि, यस्तै छोराछोरीको लागि भनेर रहेछ भने चाहिँ ठ्याक्क यति बेला सम्झिन मन लाग्यो मलाई। अब एउटा आफ्नै छोरीले 9 महिना जन्म दिएर यो संसार देखाए कि आमालाई मार्छिन् भनेपछि यो त पैसा भन्ने चिज नराख्नुहोस् तपाईँको गोजीमा, पैसा नराख्नुहोस् है, खतरा छ, आफ्नै छोराछोरीबाट खतरा छ। सबैलाई भनेको होइन, फेरि सबै छोराछोरीलाई भनेको होइन, कोही यस्ता छोराछोरी पनि छन् कि जसले चाहिँ सडकमा अलपत्र पर्नुभएको बाबुआमा पाल्ने क्षमता राख्दछन् र पाल्दै पनि आएका छन्। तर केही यस्ता छोराछोरीको लागि, केही यस्ता छोराछोरीले गर्दा छोराछोरीमाथि नै प्रश्न उठाउने पर्ने वातावरण सिर्जना भयो। समाजमा के हुँदैछ भन्ने कुरा एकदम सोच्न बाध्य। आफ्नै छोराछोरीसँग आमा बुवा असुरक्षित हुन्छन् भने सुरक्षित हुन कहाँ जाने त भन्ने विविध प्रश्न। र यस घटनामा चाहिँ हाम्रो नेपाल प्रहरी निकै छोटो समयमा चाहिँ हत्याराहरूलाई समात्न सफल हुनुभएको छ। उहाँहरूको यो कामलाई उच्च सम्मान राख्दै, उहाँहरूको यो कामलाई उच्च सम्मान गर्दै चाहिँ एकजना दिदी हुनुहुन्छ जसले प्रहरीलाई घटना घटाउने व्यक्ति अथवा अपराधीहरूलाई समाउनलाई ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। अथवा दिदीले नै बिहान ती व्यक्ति जुन घटना घटाउने व्यक्ति भनिएका थिए त्यति बेला चाहिँ गेट खोलेर जाँदै गरेको दिदीले देखेर त्यसपछि दिदीले उहाँलाई आरोप लगाउँदा हत्यारा उहाँ नभई उहाँको आफ्नै दाइ पर्नु भएको दिदीले भन्नुभएको छ। कृपया यसलाई हेर्नुहोस्। ओके, आदरणीय दर्शकहरूलाई यो अहिले भक्तपुर काण्ड यति तातिएर चाहिँ सामाजिक सञ्जालमा भाइरल छ। यसै विषयमा हामीसँग एकजना स्थानीय दिदी हुनुहुन्छ, उहाँको छिमेकी हुनुहुन्छ। उहाँले चाहिँ हत्यारालाई चाहिँ पक्रिनलाई पनि चाहिँ प्रहरीलाई मद्दत गर्नुभएको थियो। एकजना यहीँको छिमेकी दिदी हुनुहुन्छ, स्वागत छ दिदीलाई।
धन्यवाद।
अब दिदीले हत्यारालाई चिनाउन पनि प्रहरीलाई मद्दत गर्नुभयो भन्ने कुरा सुनियो।
हजुर, अब त्यस्तै कुराहरू सुनियो र अब त्यस्तै पर्न गए हतियारहरू पनि।
ठ्याक्कै मतलब हत्यारा चाहिँ तपाईँले के पहिला नोटिस गरिरहनु भएको थियो ठ्याक्क, अनि त्यसपछि त्यो भएर भयो कि कसरी?
होइन, अब मैले चाहिँ एउटा मधेसीभित्र पसेको देखाएको थिएँ, दुईजना मधेसीहरू चाहिँ बाहिर आउँदै गरेको देखाएको थिएँ। बाहिर आउँदै गरेका चाहिँ भित्र पसे मैले देखिनँ। एउटा चाहिँ भित्र पस्यो, भित्र पस्दाखेरि तर आमा हुनुहुन्थेन, बाबुलाई लिएर स्कुल जानुभएको थियो। अनि पछि अब हत्या भइसकेपछि चाहिँ यहाँ को आएको थियो, के गरेको थियो, तपाईँहरूले देख्नु भएन भन्ने कुराहरू त भए। देख्न त मैले 9:15 बजेतिर आमा बच्चा लिएर स्कुल गएको बेला चाहिँ एउटा मधेसी चाहिँ भित्र पसेर गेटसम्म लगाएको र ओह्रालोबाट दुईजना मधेसीहरू चाहिँ झर्दै गरेर चाहिँ मैले देखाएको हो भनेर भने। त्यसो भन्दा भन्दै त्यो जुन अनिता भन्नेलाई चाहिँ एउटाले बाइकमा लिएर आयो। बाइकमा लिएर आएपछि त्यो मधेसी देख्नुभयो भनेदेखि चिन्नुहुन्छ त तपाईँ भनेर भनेको थिएँ। अनिखेर त्यहाँबाट त्यसो भनेपछि अहिले भर्खरै देखेँ भने त म चिन्छु, भर्खर 2 घन्टा अगाडि देखाए मान्छे भनेर मैले भने। त्यसो भनेपछि चाहिँ अनि त्यो जुन अनितालाई लिएर आएर बाइकबाट चाहिँ ओर्लियो मधेसी, ओर्लेपछि चाहिँ तपाईँ उहाँलाई चिन्नुहुन्छ त भनेर भनेपछि अनि उहाँ अथवा उही हो अथवा उहाँको दाइ र भाइको अनुहार एउटै मिल्न गयो, त्यो चाहिँ मलाई थाहा छैन।
अनि त्यहाँबाट यही भाइ नै हो, अघि नै गेटको ढोका खोलेर भित्र पस्ने भाइ चाहिँ यही हो। अरू चाहिँ कस्ता थिए मलाई त्यति बिना थाहा भएन। कालो कालो थियो एउटा चाहिँ सेतो सेतो थियो। उनीहरू मैले भित्र पसेर चाहिँ देखाएको छैन सर। उनीहरू जुन ओह्रालाबाट झर्दै थिए, उनीहरू ओह्रालाबाट झर्दाखेरि म मेरै घर आएँ, मलाई थाहा भएन। अनिखेर त्यहाँबाट त्यसो भनेपछि अनि यही भाइ हो भनेर मैले प्रहरीहरूको अगाडि भने। प्रहरीहरूको अगाडि भनेपछि म यहाँ यस्तो घटना घटाएर फेरि यहीँ आउन सक्छु त भनेर त्यो भाइले भने। अनि त्यहाँबाट घटना घटाउनु भयो भएन त्यो कुरा हामीलाई थाहा भएन। तर अघि नै आएर गेट खोलेर भित्र पस्ने मान्छे चाहिँ तपाईँ नै हो। मैले त अब काम बाँकी रहेछ र काम गर्न चाहिँ आउनुभएको होला, आएको मधेसीहरू रहेछन् के अरे, आमाले त्यही भएर तालचा नलाउनु भएको होला भन्ने कुरा चाहिँ सोचेको थिएँ। तर यस्तो घटना चाहिँ यहाँ घटिसकेछ, कसले घटायो भन्ने कुराहरू चाहिँ भयो।
जस्तै उहाँले स्वीकार गर्नुभयो कि भएन?
अनि त्यहाँबाट होइन उहाँले त यहाँ स्वीकार गर्नुभएको थिएन। अनि त्यहाँबाट उहाँलाई चाहिँ प्रहरीले म यहीँ छु, मैले जे भन्नुपर्छ म भन्छु भनेर चाहिँ अनि त्यहाँबाट अनि सोनम भाइले उहाँहरूसँग चिनाजानी राम्रो रहेछ उनीहरूको। अनि त्यहाँबाट उहाँलाई चाहिँ यसरी अँगालो मारेर अनि के अरे समीर तेरो दाइले मेरो मम्मीलाई मारिदियो के अरे यार, तेरै दाइले हो यो भनेर भनेपछि ऊ बोलेन। ऊ नबोलेपछि तेरो दाइलाई फोन ला त समीर भनेर भन्नुभयो। फोन लाएपछि उसले फोन त्यहाँ चाहिँ हल्लामा आएको कुरा चाहिँ डिलिट गरिसकेछ अरे दाइको नम्बर पनि भन्ने कुराहरू थिए यहाँ। अनि प्रहरीले चाहिँ त्यस्तो कुरा सोनम भाइले र मैले त्यति कुरा गर्दाखेरि प्रहरीले चाहिँ अब यसलाई कुटेर मार्छन् भन्ठाने कि के भन्ठाने अब त्यो कुरा थाहा छैन। उहाँलाई समातेर दुईजना प्रहरीहरूले कोठाभित्र लगेर राख्नुभयो। कोठाभित्र राख्नुभयो। हामी त मान्छे मर्या रनाटमा छौँ, रुनी कराउने उहाँको छोरीहरू रुँदै हुनुहुन्छ। अनि त्यहाँबाट त्यतिकैमा उहाँलाई चाहिँ प्रहरीहरूले लगिसक्नु भएछ। अनि त्यहाँबाट त्यसलाई चाहिँ लगिसक्यो अरे भन्ने कुरा सुनियो। सुनिसकेपछि अब त्यतिको नि वास्तै भएन, त्यतिको नि वास्ता भएन। लास्टमा बेलुका चाहिँ त्यसैबाट चाहिँ उहाँको उसको दाइलाई फोन गर्दाखेरि अनि हत्याराहरू चाहिँ उसको दाइ, उसकै मामाको छोरो, उसको फुपूको छोरा रहेछ अरे।
जस्तै अब घटनापछि यो गाउँ यो ठाउँ नै अलिकति कस्तो कस्तो सुनसान बदलेको छ होइन? अब घरहरूमा त्यति बाहिर प्राय मान्छे देखिएको छैन। जुन घटना भएको घरमा बाहिरबाट तालचा लगाइएको छ। कहाँ जानुभयो अरू चाहिँ उहाँको परिवारको मान्छे सदस्यहरू?
अब उहाँको सदस्यहरू चाहिँ अब बिचरा अरू छोरीहरू त आफ्नै ठाउँमा बसेका, अब यो घरमा बस्ने भनेर चाहिँ तिनै ईश्वरी भन्ने दिपा र सोनम भाइ अनि सानो दिप्सन फुचेर तिनै मर्ने आमा चारजना थिए। अब आमा त मरि नै हाल्नुभयो। अब ईश्वरीलाई भएको कुरा नै भएर अब संसार सार्वजनिक भइसक्यो, मैले होइन भनेर भएन होइन। अब ईश्वरी अब जेलमा हुनुहुन्छ होला।
जस्तै दिनकै देखिरहेको व्यक्ति अथवा आफ्नो आमालाई मार्न सक्ने छोरी, त्यो अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
अब म त त्यो सम्झिनै सक्दिनँ सर। त्यही कुराहरू सम्झिनाले गर्दाखेरि नि मलाई हार्ट एट्याक होला जस्तो भइसकेको छ। मलाई आज बिहान एक फेरि भइ पनि सक्यो, हार्ट एट्याककै लक्षण त्यस्तो हुन्छ अरे भन्थे। मेरो यो हात खुट्टाको अम्लाहरू चर्किवरी र मेरो सबै जिउको शक्तिहरू सकिएर अनि मलाई एकहोरो बमिट मात्र भयो। बमिट हुँदा मलाई केही पनि आएन। त्यस्तो नआइसकेपछि म एक फेरि पक्लक्क ढलिसकेँ। अनि मेरो अहिले सबै कुरो सकेको छ। यो के गरी चाहिँ यस्तो गर्न सके होला भन्ने कुरा लिएर जुन अब यो हामीले अनुसन्धान गरेको व्यक्तिलाई लिएर उसकै मुखबाट चाहिँ अरू ज्यानमाराहरू पक्राउ परिकन ऊ चाहिँ निर्दोष साबित भएर चाहिँ ऊ बाहिर सार्वजनिक भइसक्यो भन्न चाहिँ त्यसले चाहिँ आएर केही गर्ला कि भन्ने चाहिँ आज चाहिँ मलाई आज राति 1 बजेदेखिबाट चाहिँ त्यस्तो डरले निदाएको पनि छैन, खाएको पनि छैन। अब श्रीमान त बिचरा केटा मान्छे हो, बाहिर फेर हिँड्दै हुनुहुन्छ, डर त उहाँलाई पनि छ। अब उहाँलाई आएर मलाई मात्र मार्ला भन्ने पनि छैन, न अरूलाई न मेरो ठाउँमा श्रीमान पनि पर्नुहुन्छ।
गाउँ नै एउटा डर त्रासमा छ।
अरू त के छन्, हामी चाहिँ डरमा छौँ।
अब जस्तै उहाँको जुन घटना घटाउने महिलाको श्रीमान सोनामजीसँग पनि तपाईँको कुराकानी भयो होला हिजो आएपछि, के भन्नुभयो?
हिजो बेलुका चाहिँ अनिखेर मैले अनि अब हल्ला चाहिँ यहाँतिर यताउता युट्युबमा त्यो छोरी चाहिँले नै यस्तो घटना घटाइछे, मधेसीहरूसँग उनीहरूको यस्तो सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ फेसबुकतिर यताउता आएको थियो अरे। हामीले त अब त्यस्तो मोबाइल चलाएका थिएनौँ, हाम्रो आँखाले देखेका पनि होइनौँ। रहेको कुरा वस्तु छ, आफ्नै वस्तुको मात्र धुन भयो। अनि बेलुका सोनम भाइहरू चाहिँ अब जुन आमालाई जलाइसकेर घर आए, उनको आफन्तहरू पनि आएका थिए। बिचरा अब गाउँमा भाइ एक्लै छन् भनेर अनि हामी बुढाबुढी नै आयौँ। मेरो घरमा कोठामा बस्ने भाइ बहिनीहरू पनि आए। आएर बसिसकेपछि अरूलाई त हामीले के नै भन्नु थियो र सोनम भाइ सिरियस भएर सुत्नु भएको थियो। सोनम भाइ धैर्य गर्नु, अब नहुनु घटना घटिहाल्यो, अब के गर्नु त, अब गर्न सक्नु केही छैन, अब हामी चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ भनेर मैले भने। भाउजू नसोचे घटना भयो, कल्पना पनि नगरे मान्छेले आज यस्तो घटना घट्यो भनेर त्यति सोनम भाइले भनेपछि सोनम भाइ बोल्नै सक्नु भएन। अनि यस्तो यस्तो कुराहरू भन्छन्, यो कुरा होला त बाबु भनेर मैले भनेपछि उहाँको आफन्तहरूले पनि उसले अब नगर्ने क्रियाकलाप चाहिँ उसले गरेकी रहेछ ती मधेसीहरूसित। अब हामीलाई चाहिँ सार्वजनिक रूपमै देखाइदिए, हामीले देखेर आयौँ। त्यो नदेखान्जेलसम्म त अब उसलाई चाहिँ सोचबुझका लागि लिएर आएर किन चाहिँ प्रहरीहरूले उसलाई यसरी गोप्यमा राखे भनेर चाहिँ कहाँ छ बहिनी भनेर हामी खोज्दै थियौँ। निदान उसको क्रियाकलापहरू देखेपछि उसलाई अब अगाडि भेटाए मारिन्थ्यो, हामी नै आफै बेहोस भयौँ। अब सोच्न नसक्ने कुराहरू चाहिँ भयो भन्ने कुरा त्यति मात्र सुन्यो, अरू केही सुन्ने छैन।
जस्तै लासको दाह संस्कार भइसक्यो,
भइसक्यो। हिजो बेलुका चाहिँ उहाँलाई सकेर आउनुभएको अरे।
जस्तै उहाँलाई चाहिँ एउटा आमा मार्ने छोरी भने त यो त कल्पनाभन्दा बाहिरको कुरा, तपाईँको पनि हाम्रो आम चाहिँ जनमानसको जसले जन्म दियो त्यो आमा मार्ने छोरी भने त उसको चाहिँ ऊ या त उसको मानसिक सन्तुलन अलिकति गडबड हुनुपर्छ, त्यस्ताले गर्न सम्भव कुरा थियो।
कसको पनि हजुर।
तर उहाँ त सबै ठिक भनेपछि यो के को लागि, सरासर पैसाकै लागि मात्र आमालाई मारियो त?
अब के को लागि मारियो भन्ने कुरा नै हामीलाई चाहिँ थाहा छैन। अब अहिले भनाइअनुसार चाहिँ अब त्यो उनीहरूले अब अहिले सार्वजनिक भए अनुसारको कुरा हामीले अहिले भर्खर भर्खर सुनेसम्मको कुरा र तपाईँहरू जस्तै आउने भाइहरूले अथवा अहिले प्रहरीहरू पनि आएर भन्नुभयो, उहाँहरूको भनाइअनुसार चाहिँ ऊ चाहिँ अब त्यो मधेसीहरूसँग भित्री रूपमा लागेकी रहेछ,
उहाँको मधेसी उहाँहरूसँग सम्बन्ध रहेछ
सम्बन्ध रहेछ र उहाँको परिवारहरू बेठामा पनि ती मधेसीहरू आउने बस्ने साथीको रूपमा चाहिँ आउने बस्ने चाहिँ सबैजनालाई थाहा रहेछ। त मेरो मात्र प्रयासले त के हुनु, सोनम भाइहरू उनीहरूले सबैजनाले चिनाजानी भएका मधेसीहरू रहेछन् र उहाँहरू चाहिँ समाउन सफल हुनुभयो होला।
भनेपछि अलिकति बढी भूमिका तपाईँको भयो, किनभने प्रत्यक्षदर्शी पनि हुनुभयो।
मैले चाहिँ अब जुन गेटबाट चाहिँ पसे चाहिँ मैले देखाएको हो र मैले देखेको कुरा गेटबाट चाहिँ एउटा मधेसी पसेको थियो, बाटोबाट दुईजना झर्दै आएका चाहिँ मैले देखाएको चाहिँ मैले भने हो।
अब तपाईँको नजरमा के उहाँलाई के सजायको माग्नुहुन्छ त यस्ती छोरीलाई?
अब यस्तै छोरीलाई के भन्नु, यस्तै छोरी चाहिँ अब कुनै समाजमा जन्मिँदा पनि नजन्मिउन् र यस्तो हत्या छोरीको छोराको हत्याबाट कसैका बाबुआमाले मर्नु पनि नपरोस् र यस्तो हत्या गर्ने छोरी अब जन्मिएका छोरीले र यति हत्या गर्ने छोरीले चाहिँ अब समाजमा मुख देखाउन आउँदा पनि नआउन् र उनको मुख अब कुनै समाजले नदेखियोस्,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यति हो। अब हामीले अरू भन्नु केही छैन।
हस्, धन्यवाद।
उनले हत्या अब त्यति गरेकै हो भन्छन्, नभएको भए सार्वजनिक हुँदैन थियो,
गरेको त प्रश्न भइसक्यो, प्रहरीले चाहिँ यत्तिकै सार्वजनिक गर्दैन थियो।
गर्दैन थियो। अब उनलाई चाहिँ हामीले कहिले पनि यो समाजमा देख्नु नपरोस् र अरूले देख्नु नपरोस्। त्यस्तो छोरीहरूले छोराहरूले बाबुआमाको हत्या पनि नगरून् र कसैले छोराछोरीको हातबाट मर्नु पनि नपरोस् र कसैका छोराहरूले चाहिँ यस्तो हत्याबाट पनि मर्नु नपरोस्, त्यति हो।
हस्, दिदीलाई धेरै धेरै।